Human Rights and the Age of Inequality टाइटलको यो एसेलाई लेखेका हुन् स्यामुएल मोइनले। उनले यो एसेमा मानव जातिले पाएको मानव अधिकारको बारेमा चर्चा गर्दै यो संसारमा के कति हिसाबले धनी र गरिब बीचमा फरक रहेको छ र कसरी गरिबहरू धनी र गरिब बीचमा समान अधिकार रहेको छ भनेर भन्ने भ्रममा गरिबहरूले विश्वास गरिरहेका छन् भन्ने विषयमा यो एसेमा राइटरले कुरा गरेका छन्। यो एसे एउटा प्यारेबल अर्थात् कुनै पनि मोरल लेसन भएको एउटा सिम्पल स्टोरीलाई नै प्यारेबल भनिन्छ र यो एसेमा पनि एउटा यस्तै लिडियाका एउटा लास्ट किङ क्रिसेसको सिम्पल स्टोरीबाट यो एसे सुरु भएको छ। क्रिसेस एकदमै धनी राजा हुन्छ। उनी संसारकै सुखी र खुसी राजाको रूपमा आफूले आफूलाई ठान्दथे। उनले आफ्नो सबै जनताहरू म जस्तै सुखी रहून्, खुसी रहून् भनेर चाहन्थे, तर जनताहरूका लागि भने आफ्नो एक पैसा पनि खर्च गर्न चाहँदैनथे। यस्तै अवस्थामा समय बित्दै जाँदा एक दिन पर्सियन राजा साइरस the ग्रेटसँग क्रिसेसले हार्नु पर्यो र उनले आफ्नो सबै सम्पत्तिहरू पनि गुमाउनु पर्यो र त्यसपछि मात्र त्यो राज्यमा सबैमा समान अधिकार अर्थात् सकारात्मक परिवर्तन आउनु पुग्यो। हो, यही स्टोरीलाई राइटरले अहिलेको संसारको प्रेजेन्ट अवस्थासँग तुलना गरेका छन्, जहाँ हरेक कुरामा असमानता भरपुर मात्रामा पाइन्छ र पहिचानमा आएको स्रोत साधनहरू सबैमा समान तरिकाले वितरण हुन भने सकेको छैन र त्यस्तै समाजले छुट्याएको धनी र गरिब बीचमा पनि समान तरिकाले मानव अधिकार र यो सम्पत्तिहरू समान तरिकाले छुट्याइएको छैन भनेर राइटरले यो एसेमा बताएका छन्। राइटरले ह्युमन राइट्सको हिस्ट्री र इकोनोमिकको हिस्ट्रीलाई कनेक्ट गर्ने दुईवटा स्टेपलाई यो एसेमा राइटरले मेन्सन गरेका छन्। पहिलो थियो वर्ल्ड वार सेकेन्ड पछिको heroic age of national wealth step र दोस्रो थियो 1940मा पोलिटिक्स र इकोनोमिक्सले देश कब्जा गरेको समय। फ्र्याङ्कलिन रुजभेल्टले आफ्नो स्टेट अफ the युनियनमा सोसियल इकोनोमिक सेक्युरिटीलाई समावेश गर्न सकेन। बिल अफ राइट्सको लागि आफ्नो आह्वान जारी गरे, तर यसमा तीनवटा महत्त्वपूर्ण कुराहरू छुट्याइएको थियो। पहिलो थियो नर्थ एटलान्टिक कन्सेन्सस प्रोभिन्सियल अमेरिकाको इन्डस्ट्री, जसले गरिबी र भोकमरी बिनाको संसारलाई इमेजिन र यस्तै बनाउने प्रमिस पनि गर्छ। 1940 पछिको फेभरिटिजमले संसारलाई दुईवटा भागमा छुट्याइयो। पहिलो थियो युनाइटेड स्टेटले लिड गरेको र दोस्रो थियो सोभियत युनियनले लिड गरेको। यी दुई भागले गर्दा मानव अधिकारलाई निकै क्षति पुग्यो। त्यसै गरी वर्ल्ड वार सेकेन्ड पछिको डिकोलोनाइजेसनले सोचेको जस्तो समृद्धि र समान अधिकार प्रदान गर्न सकेन, किनभने गभर्मेन्टले नेसनल वेलबिङलाई चाहिँ समान अधिकारभन्दा माथि राखेको कारणले यसो भएको थियो। त्यसैले समानता नभएको यो संसारमा हामीले हरेक वर्ष 10 डिसेम्बरमा ह्युमन राइट्स डे अर्थात् मानव अधिकार दिवस भनेर मनाउने गर्छौँ। यो एउटा भ्रम मात्र हो, किनभने मानव भएपछि मानवले पाउने अधिकारहरू अहिले पनि खासै पाउन सकेका छैनन्। संसारमा भएको रिसोर्सेस अर्थात् स्रोत साधनहरूलाई हरेक देशको गभर्मेन्टले इक्वल्ली अर्थात् समान तरिकाले सबैमा वितरण गर्नुपर्छ, अनि मात्र मानवले मानव अधिकार पाउन सक्छन्, जुन रियल वर्ल्डमा भने अलिक प्र्याक्टिकल देखिँदैन भनेर राइटरले यो एसेमा बताएका छन्। यस्तै अवस्थामा हरेक देशको गभर्मेन्टले चाहिँ सबै आफ्ना नागरिकहरूलाई इक्वल्ली मनी प्राप्त गर्ने खालको एउटा नियम र कानुन बनाउनु पर्छ भनेर राइटरले यो एसेमा सजेसन पनि गरेका छन्। अर्थात् धनीको स्रोत साधनहरू गरिबसम्म पनि पुर्याउने र सबै नागरिकलाई आर्थिक रूपमा समान अधिकार दिलाएको अनुभव दिलाउने खालको नियम कानुन बनाउनु पर्छ भनेर यो एसेलाई राइटरले अन्त्य गरेका छन्।